Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको करेन्ट अफेयरमा डिस्कसन गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी नेपालका सोसियो इकोनोमिक, पोलिटिकल लगायत तपाईँ हाम्रा मुद्दामा छलफल गर्ने प्रयास गर्दछौँ। स्टेक होल्डरलाई स्टुडियोमा बोलाएर त्यसको क्रक्स पत्ता लगाउने प्रयास गर्दछौँ। आजको कार्यक्रममा चर्चा पोलिटिक्सको, करेन्ट पोलिटिक्स, त्यसको च्यालेन्जेस, नयाँ संविधान अन्तर्गत भएको यो चुनाव र अब के यसले नेपाली जनताले चाहेको परिवर्तन दिन सक्छ, त्यो ग्यारेन्टी गर्न सक्छ, जुन आन्दोलन गरिएको थियो त्यो परिवर्तनको वादा जुन गरिएको थियो सबै पार्टीहरूले त्यो पुरा हुन सक्छ भन्नेमा कन्सन्ट्रेट हुने हुन्छ। र आज हामीसँग स्टुडियोमा गेस्ट हुनुहुन्छ अनिल कुमार झा, एमपी, रौतहट क्षेत्र नम्बर 1 नेपालका एमपी, राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका नेता, फर्मर इन्डस्ट्री मिनिस्टर र भेरी स्ट्रेट फरवर्ड ओपिनियन राख्ने एक युवा नेता। स्वागत छ सर। सर, मेरो पहिलो प्रश्न, वाम गठबन्धन र KP Oli as a prime minister तपाईँहरूको कन्फिडेन्स कति धेरै छ?
होइन, अब म वाम गठबन्धन पनि होइन, म अब केपी ओलीजीको पार्टीको पनि होइन, म उहाँको निजी कुनै धेरै बुझ्ने मान्छे पनि होइन। त्यसैले अब त्यसको बारेमा मैले धेरै कुरा त भन्न सक्दिनँ, तर वाम गठबन्धन रहिरह्यो भने सिम्पली उहाँहरूको संसदमा मेजोरिटी हुन्छ।
तपाईँहरूका धेरै एजेन्डाहरू पेन्डिङ छन्, तपाईँहरूका धेरै मुद्दाहरू कमसेकम स्ट्रेट केपी ओली भर्सेस राजेन्द्र महतो भएको थियो पिक्चरमा।
छ, ठिक छ। अब यो एक प्रकारले अब त्यो त्यस बेलाको मधेसी मोर्चा र एमाले पनि भन्दा हुन्छ।
त्यो अवस्थामा यो गठबन्धनले सरकार बनाइरहँदाखेरि तपाईँहरू आज यहाँ 10 + 11 + 10 को सङ्ख्यामा हुनुहुन्छ पार्लियामेन्टमा। You have lot of promises back towards home. त्यो गरेरै जित्या हो नि यो सिट त, जनताले पत्याएरै जित्या हो नि। त्यो तपाईँहरूको प्रमिसेसहरूको आधारमा थियो, त्यो फुलफिल गर्नुपर्नेछ। त्यो हुनाले मैले सोध्न लागेको हजुरलाई के भने, अब अहिले जुन वाम गठबन्धनबाट बन्ने सरकार छ त्यसप्रति हजुरहरूलाई आफ्ना जुन योजनाहरू छ त्यो इम्प्लिमेन्टेसन गर्नको लागि कति विश्वास छ?
अब यस्तो छ, जुन जनताले हामीलाई यहाँले भने जस्तै 10 + 11 21 सिट दियो।
हजुर।
अब अहिले 275को हाउसमा त्यसलाई जोड्ने हो भने 33 हुन्छ।
हजुर।
अब 275को हाउसमा 33 भनेको 13-14% हुन्छ होइन, मोटामोटी। त्यसले मैले ठ्याक्कै पर्सेन्ट निकालेको त छैन, तर त्यस्तै त्यस्तै होला। स्वाभाविक रूपले डेमोक्रेसीमा कुनै पार्टी 50% प्लस एक भोट होल्ड गर्दछ भने उसको सरकार बनाउने अधिकार हुन्छ, वा पार्टीहरूको एलायन्स 50% प्लस एक भोट ल्याउँछ भने त्यसको सरकार बनाउने अधिकार त हुन्छ। अब त्यो उहाँहरू वाम गठबन्धन यदि सरकार बन्न जाने दिनसम्म कन्टिन्यू हुने हो भने उहाँहरूको सरकार बन्दछ। त्यो मैले बन्न दिएर बन्ने होइन, वा मैले बन्न नदिएर पनि बन्ने होइन। उहाँहरूको सङ्ख्या त्यही जनतामध्येका हामीलाई मत दिने जनता र त्यही जनतामध्ये उहाँहरूलाई मत दिने जनता। अब उहाँहरूलाई हामीभन्दा बढी मत प्राप्त भयो, अब जसरी प्राप्त भए पनि त्यो मत प्राप्त भएको छ, हामीभन्दा ठुलो पार्टी बनेर उहाँहरू आउनुभएको छ, पार्टी अलग अलग पनि र एज ए एलायन्स पनि। त्यस्तो स्थितिमा हामीले त्यसलाई रोक्न पनि त सकिँदैन नि।
तर एउटा इक्वेसनको चर्चा छ नि, कङ्ग्रेस माओवादी ब्याक्ड बाई दुई अर्का राष्ट्रिय पार्टी।
होइन, ठिक छ, म एउटा कुरा क्लियर गरिदिउँ यहाँले सोधे प्रश्न म क्लियर गरिदिन चाहन्छु एक लाइनमा। त्यसैले के हो भने जब जनता मध्येकै 50% प्लस बढी जनता वाम गठबन्धनलाई र 13% वा 14% जनता मधेसी गठबन्धनलाई भोट दिएको छ भने हाम्रो एक्सपेक्टेसनहरू त छ, तर त्यो एक्लैले अहिले नै पुरा हुने स्थिति नहुन सक्छ। त्यसका निम्ति हामीले फेरि पनि अब संसद बाहिरका ताकतहरू होइन, पावरहरू जम्मा गरेर हिट गर्नुपर्ने हुन्छ। संसद बाहिरका भनेको सडक, संसद सदन पनि र सडक पनि होइन, बाहिर जाने भनेको अब भित्रैबाट बल पुगेन भने बाहिरबाट पनि त्यसमा होस्टेमा हैँचे गर्ने स्थिति हुन्छ।
अझै संसद बाहिर जाने सर? बल त तपाईँहरूको भित्रबाट पहिला नै पुगेन, बाहिर पनि त्यत्रा मधेसी जनता शहादत भए।
त्यसैले त्यसैले त्यतातिर जाउँ। अब रह्यो कुरा एजेन्डाहरू पेन्डिङ छन्, यस एजेन्डा पेन्डिङ त छ, तर त्यो एजेन्डा फुलफिल गर्नको निम्ति हामीले रुचाउने वा हामीले चाहने प्रकारको गठबन्धनको त्यति सिट आएन।
हजुर,
अब त्यति नआएपछि त्यसलाई अब वैकल्पिक तरिकाले फुलफिल गर्नुपर्ने स्थिति हुन्छ, प्रयास गरिनेछ। त्यसको निम्ति पनि हाम्रो प्रयास निरन्तर जारी रहन्छ।
यो इलेक्सनले तपाईँहरूलाई किङ त बनाएन, किङ मेकर त बनाइदियो नि फेरि।
होइन, किङ मेकर त अब हामी सधैँ नै हो, किङ मेकर सधैँ नै हो, पहिले पनि थियौँ। हाम्रै के भन्छ सहयोगमा 3-4वटा सरकार बनेको छ। अहिलेको सरकार जुन अहिले भनौँ न एडहक सरकारको रूपमा कन्टिन्यू छ, त्यो पनि हाम्रै सहयोगमा बनेको सरकार हो। त्यसैले अब किङ मेकर र किङ, अब किङ त नभनौँ तर ठिक छ, अब त्यो पावरमा पुग्ने र पावरमा पुग्नलाई अरूलाई सहयोग गरिदिने स्वाभाविक रूपले हामी अब त्यो पावरमा पुग्ने, आफै लिड गर्ने, आफूले चाहेका सबै कामहरू गर्न सक्ने लेभलमा अहिले पनि पुग्न सकेनौँ।
सर, यो 47 सालपछि आएको जुन संविधान थियो त्यसले चाहिँ एउटा डर्टी गेम ल्यायो पोलिटिक्समा। नेपालको पोलिटिक्समा नम्बर गेम मात्रै भयो, विकास हुन सकेन, यसबाट हुँदैन भनेर हामीले अहिलेको संविधान बनाएर यो चुनाव गरेको थियो। मुख्य प्रमिस सबै दलका नेताहरूको थियो 5 वर्षसम्मको स्थायी शासन दिन्छौँ भनेर। के गरे सर, फेरि again back to the dirty game? कस्तो कन्स्टिट्युसन बनाएको?
नो, मलाई लाग्छ तपाईँ जुन विकासको कुरा गरिरहनु भएको छ, यद्यपि म यो देशको विकास मन्त्री, कुनै पनि विकास मन्त्रालयको मन्त्री थिइनँ र के भन्छ रिसोर्स कलेक्सन गर्ने मिनिस्ट्रीमा पनि भइनँ। बाइदिवे म जुन बेलामा सरकारमा गएँ त्यस बेलामा सरकारले बजेट पनि ल्याउन सकेन। हामी बजेट नल्याउने सरकारको मन्त्री थियौँ। त्यसैले हामीले चाहेको कुनै सानो ठुलो काम पनि नभएको हुनसक्छ।
खै विकास भन्दा यो पोलिटिकल नम्बर गेममै अल्झियो।
अनि म त्यतै आउँदैछु।
हजुर
अनि त्यसैका तर देशमा विकास भएन भन्न सकिँदैन। 46 सालको जनआन्दोलनको म पनि एउटा सिपाही हुँ र 62-63को आन्दोलनको त डिजाइनर नै छु म। सेभेन पार्टी एलायन्सको कार्यदलमा म पनि थिएँ। अनि कसरी आन्दोलन गर्ने, कहाँ आज कुन कार्यक्रम गर्ने, भोलि के गर्ने, पर्सि गर्ने कि नगर्ने जस्ता कार्यक्रम बनाउने टिमकै मेम्बर थिएँ म कार्यदल भनेपछि। त्यसैले ती आन्दोलनहरूको केही उपलब्धि भएन भन्न सकिँदैन। ती आन्दोलनहरूका धेरै उपलब्धिहरू भए। उदाहरणको लागि 2045 सालमा महाराजगञ्ज क्याम्पसमा हेल्थ असिस्टेन्टको 40वटा सिट थियो र वीरगञ्जमा 20वटा सिट थियो।
हजुर,
जम्मा यो देशमा हेल्थ असिस्टेन्ट 60वटा उत्पादन हुन्थ्यो। अहिले कतिवटा हेल्थ असिस्टेन्ट उत्पादन हुन्छ र कतिवटा एमबिबिएस उत्पादन हुन्छ र एमडी एमएस कति उत्पादन हुन्छ प्रत्येक वर्ष? नेपाली नागरिक नेपालमा
कति पैसा तिरेर उत्पादन हुन्छ? स्कलरसिपमा कतिवटा छ?
न पैसा त
स्कलरसिपमा कतिवटा छ?
होइन, म यदि अब त्यतातिर जाने हो, म अघि नै भने यो मलाई डिफेन्ड गर्ने विषय होइन। स्टिल म तर पनि म एउटा पोलिटिकल एक्टिभिस्ट भएको र त्यो दुइटै परिवर्तनको म पनि एउटा के भन्छ सिपाही भएको नाताले म त्यसलाई डिफेन्ड गर्छु। के डिफेन्ड गर्छु भने त्यो आएको सिस्टम खराब भएन। अमेरिकामा जब के भन्छ आर्थिक मन्दी भयो, राज्यले पैसा दियो खर्च गर्नलाई। मान्छेसँग पैसा छ र त पैसा तिरेर पढिरहेछ, पैसा नभएर तिर्या हो र पैसा भएर पनि तिर्या हो। र कतिपय साथीहरू पैसा नभएर पनि खेत घर बेचेर पनि तिर्नुभएको होला। तर पैसा भएर तिर्ने र पैसा नभएर फ्रीमा पढ्ने पनि त भयो नि। पैसा नभएको मान्छे फ्रीमा पढ्न पनि त केही हदसम्म पाएको छ। मेडिकल कलेज छ र 10% वा 20% वा 5% स्कलरसिप पनि दिएछ। त्यसैले अहिले त 60 जना स्कलरसिपमा पनि पढिरहेको होला एमबिबिएस।
भनेपछि आजको दिनमा राजपा करेन्ट पोलिटिक्स नयाँ वाम गठबन्धनप्रति कन्फिडेन्समा बसिरहेछ, हेल्प गर्न तयार छ?
होइन, हाम्रो सहयोगको उहाँहरूले आवश्यकता नै भएन नि।
किन
एमाले र माओवादी केन्द्र मिलेर जान्छ भने उनीहरू त त्यतिकै पनि एकदमै प्रबल मजबुत।
भनेपछि तपाईँहरूले हार खाइसक्नुभयो। आजको दिनमा मधेसमा जे जे प्रमिस गरेर आउनु भएको छ त्यो एजेन्डा पुरा हुन सक्दैन।
नो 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 नो, तपाईँ मेरो कुरालाई सायद ठिक ढङ्गले सुनिरहनु भएको छैन। मैले के भनिरहेछु, पटक पटक भन्दैछु, हरेक बोल्ने बेलामा भनिरहेछु, यदि वाम गठबन्धन यथारूपमा सरकार बनाउने दिनसम्म रहिरह्यो भने, अब यदि र रहिरह्यो भन्नेको बिचमा त धेरै शब्दहरू छ नि।
हजुर, एउटा ओलीभन्दा प्रचण्ड ठिक भनेर राजेन्द्र महतोजीकै स्टेटमेन्ट्सहरू सुनिएको छ।
ए होला, ठिक छ नि त, उहाँलाई बोल्ने अधिकार छ त्यो कुरा।
तपाईँहरूको पार्टीगत केही बुझाइ छ?
होइन, पार्टीगत कुरा भन्दा पनि त्यो त अब कसैको अब्जर्भेसन त नेताले बोल्न पाउँछ नि, डेमोक्रेसी न हो होइन।
खै सर, त्यसमा पेन्डिङ इस्युजमा जाउँ। पेन्डिङ इस्युज आजको दिनमा तपाईँहरूलाई लागेका चार्जेसहरू दुई थरी धारमा छौँ। यो चुनावै त्यसै गरी भयो, करिब करिब त्यसै गरी डिजाइन भयो, त्यसै गरी प्रमोट भयो र त्यसै गरी रिजल्ट पनि आयो। त्यो अवस्थामा तपाईँहरू दुईटा राष्ट्रिय दल, क्षेत्रीय दलको आरोप खप्दा खप्दै राष्ट्रिय दल त बनेर देखाइदिनु भयो। अब तपाईँहरूको एजेन्डा, पेन्डिङ एजेन्डा के के हो? यहाँ त फेरि भारतका एजेन्डाको चर्चा त गर्नै पर्ला। त्यो पहिला तपाईँहरूको चाहिँ पेन्डिङ एजेन्डा, यो संविधानसँग तपाईँहरूका रिजर्भेसन के के छन्, ट्रिटमेन्ट के के खोजिन्छ, जुन आजको अहिले बन्न लागेको गठबन्धनको सरकार जसले नेतृत्व गर्दै हुनुहुन्छ mister KP Oli, almost seems against तपाईँहरूको एजेन्डा, 1 to 1 war नै लडिएको थियो। त्यो हुनाले सर
त मलाई लाग्छ एजेन्डा त सबैलाई थाहा छ। यो संविधानप्रति नै हाम्रो कम्प्लिट असन्तुष्टि छ।
कम्प्लिट असन्तुष्टि।
अब उदाहरणको लागि हाम्रो एजेन्डाको कुरै छोडिदिउँ एक मिनट, पछि बताउँला एक मिनट।
हजुर हजुर हजुर
अब अहिले कस्तो भयो भने राष्ट्रिय सभाको चुनाव भइसकेपछि समानुपातिको रिजल्ट आउने यो संविधानलेमा लेखिएको पवित्र व्यवस्था हो।
हजुर।
अब यति विधि जहाँ के भन्छ फल्टहरू छ हैन, अब यो त चर्चा गऱ्यो भने तुलसी कृत रामायणमा एक ठाउँमा लेखिएको छ, हरि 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 अनन्त हरि कथा अनन्त के यसका फल्टहरूको नो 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 सबैलाई थाहा थियो नि।
यो त तपाईँहरूले पनि थाहा पाउनु भएको थिएन, तपाईँहरूले पनि थाहा पाउनु भएको थिएन। हजुर
यसका फल्टहरूको यदि इतिहास लेख्ने हो भने, एउटा किताब लेख्ने हो भने संविधानभन्दा मोटो हुन्छ। त्यसैले यो संविधान के भन्छ चट मङ्नी पट बिहा भने जस्तो हो हैन। मधेसतिर एउटा भनाइ छ, हरबडी के बिहा कनपट्टीमा सिन्दुर के, सिन्दुर त्यहाँ हाल्ने हो अनि यहाँ त्यो कानको मासतिर गएर सिन्दुर हाले जस्तो भयो। संविधान बनाउँदाखेरि मधेसमा मान्छे मरिरहेको थियो, ती भूतहरू उनीहरूको टाउकोमा चढिरहेको थिए।
हजुर।
धेरै धेरै गल्ती गरे के लेख्नेहरूले, भूत त आएर बस्छ नि त जिउमा, त्यो बेचारा त्यो शहीदका भूत के भन्छ आत्माहरू त्यो कलमहरूमाथि आएर बस्थ्यो, धेरै गल्ती लेख्थ्यो उहाँहरूले। त्यो त एउटा विषय हो, यो त सिम्पली यो मैले तर हाम्रो एजेन्डा भनेको स्पष्ट छ, मेचीदेखि महाकालीसम्मको समतल भूगोल,
सच्याउन सिम्पल्ली यो त एक नम्बर दिनमै आएको हेर। हजुर हजुर हजुर
भारतीय बोर्डरभन्दा उत्तर, फेरि युपी बिहार होइन त्यसमा होइन, पश्चिममा महाकाली र पूर्वमा मेचीको बिचको चुरे पर्वत श्रृङ्खला सहितको भूगोललाई दुई प्रदेशमा विभाजित गरेर त्यो दुईटा मधेस प्रदेश बनाउने एजेन्डा नम्बर 1।
हजुर हजुर। भनेपछि यो त हजुर 1।
एजेन्डा नम्बर 2, मधेसी जनतालाई जुन त्यो दुईटा प्रदेश बन्छ त्यो प्रदेशहरूसँग अहिले जति अधिकार छ, अहिले त लिस्ट छ नि त होइन, केन्द्रीय सरकारले के के अधिकार प्रयोग गर्ने, प्रदेश सरकारले के के अधिकार प्रयोग गर्ने र स्थानीय सरकार भनिएको छ गाउँपालिका नगरपालिकालाई, उनीहरूले के के अधिकार प्रयोग गर्ने त्यो त स्पष्ट लिस्ट छ। त्यसमध्ये हामी सङ्घीयतावादी, हामी फेडरलिस्ट, हामी प्रदेशहरूलाई मजबुत बनाउनुपर्छ भन्ने तर्कका मान्छेहरू, पार्टी होइन व्यक्ति, नेता, 3 दशकदेखि त्यसमा लागेका व्यक्ति, त्यस कारणले प्रदेशलाई बढी अधिकार दिने, केन्द्रको अधिकार र तल पनि कतिपय अधिकारहरू अमिल्दो छ, ती अधिकारहरूलाई प्रदेशलाई मजबुत बनाउने, स्टेटहरू प्रोभिन्सहरू मजबुत हुने र प्रदेशहरूमा स्वशासन अनि केन्द्रमा सहशासनको व्यवस्था गर्ने।
हजुर। शासन।
सिटिजनसिपको सन्दर्भमा जुन मधेसीहरूलाई सेकेन्ड लेभलको सिटिजन बनाउने व्यवस्था छ त्यसलाई खतम गर्ने र मधेसीहरू पनि फर्स्ट लेभलको सिटिजन हुन सक्छन् भन्ने कुरा त्यहाँ स्पष्ट लेख्ने। त्यसै गरी प्राकृतिक स्रोत र राजस्वको जुन विभाजन छ त्यसलाई न्यायोचित तरिकाले व्यवस्थित गर्ने, जुन सही अर्थको सङ्घीय शासन संरचना हो त्यसमा प्रदेश सरकारहरूले अहिले के छ भने कार्यपालिका र व्यवस्थापिका मात्रै फेडरल हुने, बाँकी सबै चिज युनिटरी हुने व्यवस्था छ, त्यसलाई सबै चिज फेडरल हुने जुगाड गर्ने व्यवस्था त्यसमा राख्ने।
हजुर। यति एजेन्डाहरू कुरा गरिरहँदा नि सर, स्ट्रेट केपी ओली लेड लेफ्ट एलायन्सले यो सोल्युसन तपाईँहरूलाई दिनेवाला छैन। नम्बर गेममा तपाईँहरू पछाडि हुनुभयो।
ठिक,
अब के गर्ने? सत्तामा जाने
हाम्रो नम्बर गेम त कहिले पनि नम्बर गेमको हिसाबले no, since last 30 years I am in Madhesh based politics.
Democracy is a number game, Westminster सिस्टममै छौँ। Yes sir, Yes,
2046 सालको जनआन्दोलनसँगै हामी नेपाल सद्भावना पार्टीबाट, नेपाल सद्भावना परिषदबाट राजनीति गरेको हो र त्यहाँदेखि त कहिले पनि नम्बर गेम पुरा भएन नि।
हजुर, हो।
तर हाम्रो धेरै कामहरू भयो, काम नभएको होइन, काम पनि भयो, सिम्पल सिम्पल काम भयो। पहिले तपाईँलाई याद छ कि छैन, पञ्चायती शासनभरि होली, एकैछिन तपाईँलाई म एउटा उदाहरण दिन्छु।
अब त्यसो भए तपाईँहरू सरकारमा बसेर काम गराउन हजुर
होलीको छुट्टी पूर्णिमाको दिन मात्रै हुन्थ्यो, पूर्णिमाको दिन पहाडमा होली हुन्छ, मधेसमा त्यसको भोलिपल्ट होली हुन्छ।
हजुर
हामी जब संसदमा आयौँ नेपाल सद्भावना पार्टी, त 52 जिल्लामा त्यही पुणेको दिन होली रह्यो र बाँकी 23 जिल्लामा अर्को दिन होली भयो। पहिलो दिनको काटेर, पुणेको दिनको काटेर अर्को दिन भयो। ईदमा छुट्टी हुन्थेन। नेपाल सद्भावना पार्टी गजेन्द्र बाबु आएपछि त्यो भयो। त्यही इन्स्टिट्युट अफ मेडिसिनमा अहेबमा रिजर्भेसन भयो। त्यस बेला अहेबमा रिजर्भेसन चाहिएको थियो, अहिले सेनामा चाहिएको छ, अहिले सेनामा भयो। त्यो काम नभएको होइन। हामी प्रेसर ग्रुपको रूपमा यहाँ रहिरहँदा संसददेखि लिएर सडकसम्म शहीद पनि 100 जनाभन्दा बढी भए, तर 1000 जनाभन्दा बढी मधेसीहरू आरक्षणमा गएर हाकिमदेखि खरदार सुब्बा मास्टरसम्म भए। त पहिले र अहिलेमा के अन्तर छ? पहिले हामी मधेसमा एउटा भाषा छ बटीदार,
हजुर।
र अर्को शब्द छ बटीदार, अर्को शब्द छ पट्टीदार। पहिले हामी बटैदार थियौँ, अहिले पट्टीदार भएको छ। पहिले ल ल यो उसको बाउ धेरै सेवा गर्यो, यसको छोरालाई सिपाहीमा हाल्दे भनेर कुनै डिआइजी साहेबले वा एसपी साहेबले आफ्नो एउटा हलियाको छोरालाई सिपाहीमा हालिदिन्थे। अहिले के भयो भने यति प्रतिशत थारूको लागि वा मधेसीको लागि रिजर्भेसन भयो कि। त्यसैले पहिले बटीदार थियो, मालिकलाई मन लागेको दिइदिने, अहिले के पट्टीदार भयो, हिस्सा के। त्यो लडाइँले यो चेन्ज त दियो नि, त्यो उसको उचित प्रतिशत छैन, तर त्यो त प्राप्त भएको छ। त्यसैले केही पनि भएन, हामीले केही पनि गर्न सकेनौँ भने पनि होइन। हाम्रो कारणले 15 लाख 17 लाख नागरिकता वितरण भयो। त्यसबेला हामी मात्रै थियौँ। नेपाल सद्भावना पार्टी 46 यो 62 63 को आन्दोलनमा सेभेन पार्टी एलायन्सको एउटा पात्र थियो, यहाँहरूलाई याद छ, देशलाई जनतालाई याद छ। र त्यो आन्दोलन सम्पन्न हुने बित्तिकै हामी के भन्छ त्यो एजेन्डा पास भएर नागरिकता वितरण भयो। त्यो नागरिकता वितरण भइसके पछाडिको दिनमा अर्को आन्दोलन मधेस आन्दोलन सुरु भएको थियो बाँकी विषयहरूको लागि। त्यसैले हामी केही पनि गर्न सकेनौँ, हुन सक्दैन भन्ने कुरा पनि होइन, र सरकारमा गएर मात्रै हुन्छ भन्ने पनि होइन। सरकारमा नगएर पनि प्रेसर ग्रुप रहिरह्यो भने कामहरू हुन्छ।
सर, मेरो अगाडि एउटा डकुमेन्ट छ, जसमा लेखिएको छ संविधानमा मधेसका मागहरू।
ठिक छ,
1 नम्बर प्रस्तावनामा मधेस आन्दोलन राख्नु पर्यो। 2 नम्बर धारा 7 मा उपधारा 1 मा नेपाल राज्यले बहुभाषिक नीति अपनाउनेछ भनी लेख्नु पर्यो।
ठिक।
3 नम्बर यसै गरी these are 30 points, यो तपाईँहरूको डकुमेन्ट्सहरूबाट निकालिएको पोइन्ट्स हो।
संविधान
तपाईँलाई अहिले सुन्दाखेरि there is no problem at all, सरकारमा जाने लक्षण हो तपाईँहरूको, किन संविधानको विरोध त देखिँदैन तपाईँहरूसँग?
नो प्रब्लम एट अल भनेको
जुन जुन ग्रिभान्सेसमा यो चुनाव लडियो, जसरी बताइयो मधेसमा आगो बल्छ, चुनाव गर्नुहुन्न, चुनाव नगरौँ भन्ने तर्क पनि गरियो, चुनाव पनि भयो, सबैजनाले खुसी खुसी मधेसमा पनि भोट हाले। मधेस परदेश त होइन, यही देश थियो, देखाइदिए त्यहाँका मान्छेले पनि, इलेक्सनै गरेर देखाए। तपाईँले आफ्नो सबै पार्टीले आफ्नो स्ट्रेन्थ पनि ल्याए। आज तपाईँले जसरी लाइटली भन्दै हुनुहुन्छ कि अचिभ गरेका छौँ भन्यो भने यत्रो आन्दोलनको के मतलब भयो त भने?
लाइटली के अचिभ गरेको छ भने मैले तपाईँलाई भने साना साना चिजहरू प्रेसर ग्रुपले पनि प्राप्त चेन्ज भएको छ भनेको छौँ, तर मैले प्यारलली भनेको छु मुख्य मुद्दाहरू सम्बोधन हुन बाँकी छ।
हजुर, मुख्य मुद्दाहरू हजुर
यसलाई लाइटली मैले कहाँ भने, तपाईँ सुन्नु भएन, मलाई लाग्छ सुन्नुपर्ने त हो।
के के हुन्? हजुर सर, अर्को एउटा पोइन्ट्समा पनि लिएर जान चाहन्छु।
र यो कुरा त्यो जुन यहाँले देखाउनु हो त्यो त शाब्दिक रूपमा र पुरै संविधान पढेर देखाउने हो भने 103 ठाउँमा 3 ठाउँमा संशोधन गर्नुपर्ने छ।
हजुर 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 103 ठाउँमा। हजुर
त्यो मैले नै कमल थापासँगको टक टिममा तत्काल संविधानको घोषणा भएको केही दिनभित्रै भएको कुराकानीमा नेपाल सरकारलाई बुझाएको थिएँ।
हजुर हजुर
म तपाईँले 103 ठाउँको त्यो फल्टहरू दिन्छु जुन मैले तपाईँले अघि नै भनिसकेको छु कि हरि अनन्त हरिकथा अनन्त, धेरै ठाउँमा फल्टहरू छ, सिङ्गो संविधान रिराइट गर्नुपर्ने स्थिति छ।
त्यो पनि यहाँ हजुर छ। हजुर
हाम्रो कारणले छोडिदिनुहोस्, उहाँहरूको आफ्नै कारणले पनि, त्यो त म अघि नै बताइसकेँ।
हजुर
त्यसैले तपाईँ हल्का ढङ्गले भन्नुभयो भन्नु जुन यहाँले भन्नुभयो त्यो मलाई लाग्छ यो ठिक अब्जर्भेसन होइन।
त्यसो भए अब ल ठिक छ, यहाँनिरको नेसनल पोलिटिक्सलाई छोडिदिउँ, प्रदेश नम्बर 2 मा जाउँ। तपाईँहरूलाई लाग्ने आरोप चाहिँ तपाईँहरू पनि यहाँको जुन प्रब्लम छ, chronic problem of the Nepali politics, त्यसैलाई रिप्रेजेन्ट गर्नुहुन्छ। भर्खरै आजै या हिजो मात्र तपाईँहरूको पार्टी कार्यालय तोडफोड भयो। आखिर त्यही आफ्नै नातावाद कृपावादको आरोप लाग्यो, यहाँलाई नै आरोप लागेको छ डिम्पल झालाई समानुपातिकमा प्रेसक्राइब गर्यो भनेर। अघि एउटा उखान भन्दै हुनुहुन्थ्यो, म पनि एउटा उखान भनिहाल्नु न। आखिर घुमेफिरी त हामी पोलिटिकल पार्टिज भनेको एकै थालीके चट्यापट्या।
त्यस्तो होइन, डिम्पल झालाई तपाईँ मेरो श्रीमतीको रूपमा पनि चिन्नुहुन्छ, ठिक छ।
हजुर,
तर डिम्पल झाको गएको 4 वर्षको 5 वर्षको संसदको गतिविधि हेर्नुभयो भने आफै थाहा हुन्छ। डिम्पल झा कुनै पार्टीको सदस्य भएको भए उनले त्यो पार्टीले उनलाई दिन सक्थ्यो, राजपाले दियो। उहिले त हामी एक्ला एक्लै लिडरसिपमा थियौँ र मैले दिएँ भन्ने कुरा भन्न सकिन्थ्यो। अहिले त राजपा एउटा व्यक्तिको पार्टी वा एउटै लिडरको पार्टी होइन, दर्जन्स अफ लिडर्स त्यहाँ हुनुहुन्छ र पार्टीले त्यो डिसाइड गरेर दियो। अब कोही मान्छे कसैको श्रीमती हुनु हुँदैन, सबै त कोही न कोही प्रायः के माने महिलाहरू कसैको आमा हुनुहुन्छ, कसैको श्रीमती हुनुहुन्छ, कसैको छोरी हुनुहुन्छ। डिम्पल झा संजोगले मेरी श्रीमती हुनुहुन्छ।
त त्यही सेम क्रोनिक प्रब्लम भयो यहाँ हामीले आलोचना गरौँ न।
नो सेम क्रोनिकको कुरा होइन नि। अब तपाईँलाई म सिरियसली भन्दैछु, म निर्वाचित सांसद हो, उहाँ समानुपातिकबाट निर्वाचित विधायक उहाँलाई हामीले दिएका छौँ।
हजुर,
म तपाईँलाई र तपाईँ मार्फत सिङ्गो नेपाली जनतालाई के ग्यारेन्टी गर्न सक्छु भने संसदको आर्काइभमा भएको सबै महिला सांसदहरूको, खास गरेर मधेसी महिला सांसदहरूको जति पनि थिए नि दुईटा संसदमा, त्यसको के गरौँ भने एक्टिभिटीहरू त्यहाँ रेकर्डेड हुन्छ, त्यो एक्टिभिटीहरू हेरौँ। डिम्पल झा यदि यो खास गरेर उनी भएको संसदमा उनी दोस्रो नम्बरमा वा तेस्रो नम्बरमा परिन् भने हामी दुवैजना राजीनामा गरिदिन्छौँ सार्वजनिक जीवनबाट।
तर त्यही ठाउँमा जुन यो 10 नाम आज प्रस्तुत भइरहेको छ, अगाडि आइरहेछन्, त्यसको ठाउँमा मधेस आन्दोलनका शहादत प्राप्त परिवारका सदस्यहरू
एक नम्बरमा हुनुहुन्छ बबिता चौधरी।
बबिता चौधरी।
यस, अनि सबै, अनि उहाँ पनि कसैको श्रीमती पनि हुनुहुन्छ,
आखिर खैर यो
उहाँ श्रीमती हुनुहुन्छ कसैको, होइन?
चार्ज सबैतिर छ,
नो श्रीमती, नो श्रीमती भनेको त, श्रीमती भनेको के? बाई the way यदि यसलाई डिफेन्ड गरेको नभन्ने हो भने के श्रीमती तपाईँकी श्रीमती मेरी श्रीमती भाँडा मस्काउनलाई मात्रै हो?
त्यो त महिलाले भोट दिँदैन।
होइन, दिँदैन, त्यो उसको कुरा भयो।
महिलालाई आजको दिनमा जति एडभोकेसी गरे पनि उठेका महिलाहरू सबै हालेर समानुपातिकबाट पठाउनु पर्यो नि, कागजमा अधिकार दिएर के हेर्नु।
तर के हामी श्रीमतीको तात्पर्य के भन्न खोजेको? नो होइन, महिला यदि सक्षम महिला यदि क्षमतावान छ भने उसलाई ठाउँमा दिनै हुँदैन, कसैको श्रीमती हुँदैमा। अब कोही यसको मतलब श्रीमती कोही बन्नु भएन, सुश्री रहेर मात्रै जिन्दगी चलाउनु पर्यो अनि मात्रै ठिक हुन्छ भन्ने कुरा हो, वा के डिभोर्स गरेर हिँड्ने अनि मात्रै श्रीमती नहुने हो? श्रीमती पनि सबै श्रीमतीहरू अब
खैर यो एलिगेसनलाई म यहीँ छोड्न चाहन्छु र म अर्को ठुलो एलिगेसनतिर यहाँको ध्यान पुर्याउन चाहन्छु।
ठिक छ।
यहाँहरूले सम्पूर्ण आन्दोलन भारतको समर्थनमा गर्नुभयो, नेपालमा नाकाबन्दी पनि लगाइदिनु भयो। अब के गर्नुहुन्छ फेरि?
तपाईँले भन्न सक्नुहुन्छ वा यहाँ एउटा माइन्डसेट छ भन्न सक्छन्, होइन? अब म त
भारतका 7वटा चाहेका एजेन्डाहरू छन्, पढेर सुनाउन चाहन्छु। लेखिएको कुरो, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तोक्नुपर्ने, न्यायको हक अन्तर्गत समानुपातिक शब्द राखिनुपर्ने, राष्ट्रका विशिष्ट पदहरूमा अङ्गीकृत नागरिकता पाउने व्यक्तिले पनि अवसर पाउनुपर्ने। I repeat, राष्ट्रका विशिष्ट पदहरूमा अङ्गीकृत नागरिकता पाउने व्यक्तिहरूले पनि अवसर पाउनुपर्ने, राज्यसभामा पनि प्रान्तीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने, कञ्चनपुर, कैलाली, सुनसरी, झापा र मोरङ मधेस राज्यमा आउनुपर्छ। हरेक 20 वर्षमा निर्वाचन क्षेत्र पुनर्निर्धारण गरिने भनी गरिएको व्याख्या गलत लगायत यस्ता पोइन्ट्सहरू रिजर्भेसन छन् भन्ने एउटा चार्जेस
यो कहाँबाट आयो? दिल्लीबाट आयो
12 बुँदे दिल्लीबाट आएको थियो सर, सबै दिल्लीबाट आउँछ।
होइन? यो कहाँबाट आयो?
यो अब हामीले यो हाम्रो रिसर्च विङले निकालिरहेको हुन्छ। यो हजुरहरूकै, यो मैले मधेस आन्दोलनसँग धेरै लागेका मान्छेहरूसँगको कलेक्सनमा बसेको हुँ सर।
होइन, ठिक छ।
म चाहनुहुन्छ भने म यहाँलाई 2064 साल फागुन 16 गते सम्पन्न भएको सम्झौता पनि लिएर कुरा गर्न सक्छु।
म यहाँको ए बाबा तपाईँ, म एउटा कुरा भन्छु, यसलाई पर्सनली तपाईँ र म नलिउँ न, तपाईँ त मानौँ न एउटा प्रश्न सोध्नेहरूको तर्फबाट हुनुहुन्छ, पर्सनली यसलाई लिनु हुँदैन।
हजुर, प्रतिनिधित्व, हजुर हजुर। तर यो
तर यो आयो कहाँबाट? म पनि अब यत्रो प्रश्न सोध्नुहुन्छ, म पनि एउटा प्रश्न सोध्न त पाउँछु नि, यो आयो कहाँबाट भनेर सोध्न त पाएन।
एकदमै सर, यसको सोर्सै त मैले भन्न नबलिहालौँ, तर यो त्यति बेला चलेका मुद्दाहरूमा थिएका चिज, यस्ता चिजको अथेन्टिक उ त हुँदैन।
ठिक छ, चर्चामा रहेका विषय हो यो।
हजुर
मधेसीहरूको एजेन्डा पनि त्यहाँ थिएन र यो भारतको एजेन्डा पनि थिएन।
हजुर हजुर
अब भारतको एजेन्डा कहीँ कहीँ गएको होला, त्यो भारतलाई थाहा होला र सम्बन्धितलाई थाहा होला, हाम्रो एजेन्डा हामीलाई थाहा छ।
हजुर
त्यसैले के हो भने त्यसमा यसमध्येका कतिपय चिजहरू अतिरञ्जित तरिकाले छँदै छैन भन्ने होइन, यो हाम्रो एजेन्डाकै अर्को रूप हो। रोको मत जाने दो, रोको मत जाने दो पनि हुन्छ होइन, शब्द त्यही हो, कमाको नुक्ते के हेरफेर से खुदा जुदा हो जाते हैं भने जस्तै हो होइन, त्यो हिसाबले हो। तर यसको लेख्ने तरिका गलत हो, तर यसमा भएका चिजहरू ठिकै हुन्।
सर अब एउटा कुरा, अघि तपाईँले एउटा प्रयोग गर्नुभएको थियो दक्षिण भनेर, युपी बिहार होइन भनेर एउटा शब्द प्रयोग गर्नुभएको थियो, युपी बिहार होइन भनेर। तपाईँहरूको भारतसँगको सम्बन्ध चाहिँ के हो त?
होइन, एउटा युपी बिहार पनि समथर छ, त्यसलाई मधेस भन्ने कि भनेर तपाईँले धेरै पटक नाउँ लिएको नेताले भन्नुभएको थियो। त्यसैमा त्यो तपाईँले अर्को नाउँ लिएको नेतासँग झगडा परेको थियो।
हजुर
त्यसैले मैले भने युपी बिहार बाहेक, भने हामी युपी बिहार सहित मागेका छैनौँ भने।
हजुर। टु नेसन स्टेट प्रुभ भयो सर, यसो गर्दा गर्दै
टु नेसन स्टेट त छँदैछ नि, कोही प्रुभ गर्नुपर्छ र?
यो हामीलाई फाइदा हुन्छ सर।
संसारमा धेरै मल्टिनेसनल स्टेटहरू छ, तपाईँलाई थाहा छ कि छैन, तर मलाई थाहा छ कि छैन, तर हामी दुवैलाई थाहा छ धेरै देशहरू मल्टिनेसनल स्टेटहरू हुन्। स्टेट नेसन र नेसन स्टेट त हुन्छ नि।
सर नेपालको लोवर बेल्टमा बस्ने नेपालीहरू,
तपाईँलाई राम्ररी थाहा छ इथियोपियामा प्रदेशहरूको आफ्नै झन्डा छ, आफ्नै संविधान छ। तपाईँलाई राम्ररी थाहा छ साउथ अफ्रिकाको संविधान, तपाईँलाई राम्ररी थाहा छ युएसए र इन्डियाको संविधान, हामी सबैले पनि थाहा छ होइन?
मलाई नाइजेरियाको संविधान पनि थाहा छ सर, जसले डिजास्टरमा लिएर आयो, जसले डिजास्टरमा पुऱ्यायो नाइजेरिया।
होइन, डिजास्टरमा पनि पुर्याउँछ, त्यसलाई के भन्छ
3 जातिबाट सुरु भएर 37 पुग्यो क्यारे।
युनिटी नो सुन्नुहोस् न, युनिटी इन डाइभर्सिटीको कुरा पनि हुन्छ नि। एकजनाले अस्ति जनयुद्ध चलिरहँदा भन्यो, एउटा जोक आएको थियो, कसैले भन्यो एउटा क्रान्तिकारी नेताको नाउँ लिएर उहाँको एकजना सन्तानलाई, ए भाइ तिनजना मान्छे छ, सुन्तला दुईटा छ, बराबर बराबर कसरी बाँड्ने भन्यो। अनि त्यो बच्चोले के भन्यो, एउटालाई मारिदिने, अब तिनजनामा एउटा मऱ्यो भने दुईवटा सुन्तला एउटा एउटा खान पायो नि त दुईजनाले, बाँकी रहेकोले। अब त्यस्तो होइन कि हामी unity is diversity is our beauty पनि त भन्न सक्छौँ नि।
सो टप पोइन्टमा पुग्नु
डाइभर्सिटीलाई जहिले पनि डिजास्टर हेर्नु हुँदैन।
सर। लगातार
डाइभर्सिटी या कहिलेकाहीँ ब्युटी पनि हुन्छ,
अन्तरिम संविधान पछि संविधान 2 सम्म आउँदाखेरि, सभा 2 सम्म आउँदाखेरि यो लडाइँ जसरी जारी भयो, यो अधिकारको लडाइँ,
यो जारी रहन्छ।
त्यसले कहाँ पुर्यायो भन्ने चिजको प्रश्न
मेरो जन्मदेखि भन्दा पहिलेदेखि यो संसारमा धेरै लडाइँहरू भने पहिलेदेखि थियो र म मरिसकेपछि पनि जारी रहन सक्छ। जस्तो फिलिस्तिनको लडाइँ, जस्तो बङ्समोरोको लडाइँ फिलिपिन्समा, जस्तो तपाईँको तमिलको लडाइँ श्रीलङ्कामा, एक लेभल त फाइट टु फिनिस गरिदियो लिट्टेलाई, तर अर्को लेभल छँदैछ।
त्यो सर। यो लडाइँको चर्चा जारी नै राख्छु, तर कार्यक्रममा विश्राम लिने बेला भएको छ।
त्यो के भन्छ,
त्योभन्दा पहिला एउटा नोटमा सिधै हुन चाहन्छु। यो अधिकारको लडाइँ मात्रै थियो, तर त्योभन्दा बढी थिएन।
यस
There is no grievances between you and me sir.
थिएन।
तर यो लडाइँलाई त्यो डिजाइन पनि दिँदैछ, चर्चा जारी नै राख्नेछु। दर्शकवृन्द, कार्यक्रममा अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, हाम्रा guest Anil Kumar Jha, member of parliament Nepal. Sir, अघिसम्म हामीले चर्चा गर्दै थियौँ ग्रिभान्सेसको कुरोमा पुगेर एउटा ग्रिभान्सेसको पिक्चर डिजाइन गरियो, देश टुक्र्याउनेसम्मको कुरो भयो, तराई, मधेस, पहाड, हिमाल, जात जातिको कुरा गर्दा गर्दै नेपाल आफैमा चाहिँ मिसिङ हुँदै गयो एजेन्डामा। यो कहाँ पुग्यो त? यो जित कसको भयो? एउटा यस्तो संविधान बनाइयो, आधाले विरोध गरे, आधाले स्वागत गरे, आधाले त विरोध गरे भनेर भन्दा भन्दै पनि त्यो विरोध भयो कि भएन भन्ने स्थिति यो रहिरहँदाखेरि सर को जित्यो को हार्यो? हातमा लाग्यो सुन्ना, संविधान बनेको छ, सरकार बन्नै गठन गर्नै गाह्रो। आज तपाईँहरू दुईजना दुईटा दल मधेसलाई रिप्रेजेन्ट गरेर आउनुभयो, राष्ट्रिय पार्टी त बनिसक्नु भएको छ, तर 51 सालकै परिस्थितिमा छ, इक्वेसन कुनै पनि बेला बदलिन सक्छ, सम्भवतः राजेन्द्र महतो अथवा चाहिँ उपेन्द्र यादवै प्रधानमन्त्री हुने हो कि। अब तपाईँहरू पनि हुने
हामी प्रधानमन्त्री हुनु हुँदैन भन्ने लेख्ने प्रयास त भएको थियो, तर त्यो कम्प्लिटली लेख्न सकिएन। त्यसैले हुने सम्भावना त छ।
भयो भने के के गरिहाल्ला?
भयो भने
प्रमिसेसहरूमा भने मैले देशको विकास छोडिदिउँ, केही एजेन्डाहरू सिरियस छन्।
मुख्य आरोप अङ्गीकृत नागरिकताको, यो मुद्दा के हो, कहाँ पुग्यो?
यो अङ्गीकृत नागरिकताको कुरालाई दुई भागमा विभाजित गरेर हेर्नुपर्छ।
हजुर।
त्यसको कमा एउटा कुनै पनि देशबाट एकजना पुरुष व्यक्ति आयो, यो देश उसलाई राम्रो लाग्यो, यहाँ ऊ 10-20 वर्षसम्म बस्यो अनि ऊ यहाँको नागरिकता लिन चाह्यो भने एउटा अङ्गीकृत, र अर्को नेपाली नागरिकसँग बिहा गरेर एउटा विदेशी महिला, अर्को देशमा जन्मिया महिला, अर्को देशको नागरिक वा अर्को देशकोमा जन्मिया महिला यहाँ आउनुभयो र उहाँले लिएको नागरिकता। हाम्रो भनाइ के हो भने महिलाले पुरुष, नेपाली पुरुषसँग बिहा गरेर आउने महिलाले लिने नागरिकतालाई वैवाहिक नागरिकता भन्नुपर्छ।
ठिकै छ। यो मुद्दालाई मधेसमा जसरी उठाइयो, आजको दिनमा सोसियल डाइमेन्सन चेन्ज।
नेचुरलाइजेसन। सुन्नु,
कुनै बेलामा बनारस पढ्न गइन्थ्यो, त्यसको इम्प्याक्टमा यो मुद्दा रह्यो। आजको दिनमा पढ्न जाने ठाउँ अस्ट्रेलिया र अमेरिका भएको छ। यो मुद्दा आउँदो 20 वर्षमा कमन नेपालीको सबैको घर घरको मुद्दा हुनसक्छ। फरेन म्यारेजको मात्रा बढेर गएको छ, त्यसको सङ्ख्या पहाडी मूलमा धेरै छ, मधेसी मूलमा कम छ। सर, यो मुद्दालाई त कन्सोलिडेट रूपमा हेर्नुपर्ने होइन र यसलाई सेपरेट लगेर तराई बेल्टको हाम्रो मुद्दा हो भनेर हेर्दा यो विक भइएन।
मैले हाम्रो पार्टीले त्यसलाई तराई बेल्ट भनेर ब्राकेटमा कहाँ लेखेको छ?
त बुझिएकै त्यही छ, बुझाइन्छ त्यही।
घोषणापत्रमा छ। नो नो, बुझ्ने त अब तपाईँ है बाबा, अब कोही होइन बुझ्न बुझाउने
अनि तपाईँहरूको काम हो नि बुझाउन, लजिकल बुझाउनु पऱ्यो नि, नत्र भने यहाँ तपाईँहरूको विरुद्धमा पोलिटिकल एडभोकेसी भयो नि त।
यो गलत कुरा हो। यो होइन, यो के हो भने no no, हामीले बोल्ने हरेक शब्द भारतको शब्द, हामी बोल्नेहरू सबै भारतीय।
In the long run this is a whole nation problem. हजुर,
जबसम्म यो बुझाइ दिमागबाट हटाइँदैन तबसम्म हामीले उठाउने सबै मुद्दा भारतीय हितको मुद्दा हुन्छ।
तपाईँहरूलाई त्यो चार्ज लाग्छ त, लैनचौर जानुहुन्छ, ठ्याक्कै नेगोसिएट गरिदिनुहुन्छ, यत्र यत्र सम्झौताहरू एक रातमा अर्कै बनाइदिनुहुन्छ,
होइन होइन, लाइनचौर नो नो लाइन सबै सम्झौता कोशी हामीले बेच्यौँ, गण्डकी हामीले बेच्यौँ, कर्णाली हामीले बेच्यौँ, सगरमाथा हामीले बेच्यौँ, होइन, सबै टनकपुर सन्धि मैले गरेँ।
त्यो सबै दौरा सुरुवाल लाउनेहरू बेचे, सबै दौरा सुरुवाल लाउनेले बेचे।
अनि त के भन्न खोज्नु?
तर तपाईँहरूले त्यो इस्ट्याब्लिस गर्न सक्नुभयो त?
नो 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 नो, होइन होइन, कसरी एस्टाब्लिस गर्ने यार?
तपाईँहरू पोलिटिक्समा यत्रो वर्षदेखि बसेर
सबै मिडियाले के भन्छ, उनलाई सपोर्ट गर्छ, राष्ट्रिय मिडिया, सरकारी मिडियादेखि लिएर प्राइभेट मिडिया हाउसहरू त्यसमा रहने प्रेस युनियन र प्रेस चौतारीले कब्जा गरेको छ सबै ठाउँ।
यत्रो ठुलो एडभोकेसी फेलियर हुन्छ।
अनि हाम्रा कुरालाई के भन्छ ठिक ढङ्गले राखिदिने त हुनु पर्यो नि त,
खुल्ला सिमाना आजको दिनमा नेपालको तराई क्षेत्रको प्रब्लम होइन र यसबाट हुने अप्ठ्याराहरू सिर्जना हुने त।
राखिदिन सक्नु पर्यो नि। सुन्नुहोस् न, खुला सिमाना र बन्द सिमाना
हजुर,
मधेसीहरूको लागि त आफ्नै देशमा अप्ठ्यारो छ भने अर्काको देश अप्ठ्यारो हुनु कुन ठुलो कुरा हो?
के के अप्ठ्यारो छन् त्यो कुरो गरौँ न आज।
के अप्ठ्यारो छैन?
के के अप्ठ्यारो छन्?
के अप्ठ्यारो छैन?
हजुर, त्यो बाँधको लडाइँ हुन्छ नि बेला बेलामा त्यो।
कुनै राम्रो अलिकति क्लासिकल 5 स्टार होटलमा गएर म बसेँ भने आउने मान्छेले मलाई हिन्दीमा प्रश्न सोध्छ, भाइ साहब क्या लिजिएगा?
हजुर, तपाईँहरू हिन्दीमा बोल्नु पाउनु पऱ्यो भनेर एडभोकेसी गर्नुहुन्छ।
ल होइन, त्यो त अर्को कुरा हो नि। म के बोल्न पाउनुपर्छ त्यो त मेरो कुरा हो। जब दुनियाँमा पुरुष पुरुष र महिला महिला बिहा गर्न पाउनुपर्छ भनेर त्यत्रो रडाको मचिरहेछ र अधिकार पनि हामीले दिएका छौँ।
हजुर हजुर, यो भाषाको कुरो के हो सर?
म के बोल्ने भन्ने कुरा त तपाईँले फिक्स गर्ने होइन नि।
यो हिन्दी भाषाको कुरो के हो सर?
भनौँ न, हिन्दी होस् कि अङ्ग्रेजी होस्, म कुन भाषा बोल्ने, म के खाने, म के लाउने, त्यो त मेरो अधिकारको कुरा हो नि।
अनि यो हिन्दी भाषामा जाउँ न त। हिन्दी भाषाको प्रब्लम के हो सर?
हिन्दी भाषा not problem. Hindi भाषा त हाम्रो लागि के भन्छ, रोटीको भाषा हो। 1 करोड नेपालीहरू हिन्दी भाषा बोलेर रोटी कमाउँछन्, तपाईँले थाहा छ कि छैन?
तर यो भाषाको आन्दोलनमा प्रब्लम किन आयो त?
त्यो प्रब्लम क्रिएट
काठमाडौँ सलमान खानको सिनेमा हेरेर सबैजना सन्तुष्टै भएर बाहिर निस्किन्छन्।
त्यो प्रब्लम क्रिएटरहरूलाई थाहा होला, हामी प्रब्लम क्रिएटर होइन नि त।
यो बिचमा इन्डिया फ्याक्टर कतिको अप्ठ्यारो भयो सर?
इन्डिया फ्याक्टर अप्ठ्यारो होइन, इन्डियालाई यहाँ अप्ठ्यारो फ्याक्टर बनाउनेहरू सञ्चालित छन्।
तपाईँहरूलाई त चाइनिज फ्याक्टरले समेत मद्दत गर्छु भन्यो भन्ने सुनिन्छ।
त्यसैले होइन, चाइनिज हाम्रो दुश्मन होइन।
एकचोटि त बाहिर लगेर घुमाउनु पनि कहाँ कहाँ लगेर केही सांसदहरूलाई त।
नो नो, चाइनिज हाम्रो दुश्मन होइन।
हजुर,
हामी के भन्छ, चाइनिजलाई दुश्मन कहिले भनेको छौँ र?
तपाईँहरूको ब्यालेन्स छ त रिलेसन्स, डिप्लोमेटिक रिलेसन्स? जति लैनचौर जानुहुन्छ त्यति चाइनिज एम्बेसी जानुभएको छ।
चाइनिज एम्बेसीले बोलाएर कहिले नगएको हो र? सोधेर आउनुहोस् चाइनिज एम्बेसीसँग। बोलाउनु त पऱ्यो नि।
तपाईँहरूलाई एडभाइस के दिन्छन् त उनीहरूले?
नो नो, बोलाउनु पऱ्यो नि, बोलाएपछि जान्छ नि मान्छे, किन जाँदैन?
भेटघाट त होला नि।
कसलाई बोलाएर? नो नो, सुन्नुहोस् न, म त पब्लिकली बोल्दैछु नि, दारू खाएर बोलेको होइन, होइन, होसो हवासमा बोल्दैछु।
हजुर हजुर, होइन, हजुर हजुर।
कहिले चाइनिज एम्बेसी बोलाएर को गएन त्यो त भन्न सक्नु पऱ्यो नि त। चाइनिज एम्बेसीले वा कोही चाइनिज एम्बेसीकोले लिस्ट दिएको छ भने बताउनु पऱ्यो। जसले बोलाउँछ त्यहाँ मान्छे जान्छ। अमेरिकनले बोलाउँछ भने त्यहाँ पनि गइन्छ, नर्वेजियनले बोलाउँछ त्यहाँ पनि गइन्छ। हामी कहाँ नगएको र?
हामीलाई अब कसैको वाल के भन्छ मध्यरातमा वालमाथि हाम पालेर अर्को साइड गएर त कसैको एम्बेसी वा कसैको घरमा गइँदैन नि त, होइन?
खुल्लम खुल्ला जानुहुन्छ,
बोलाएपछि जाने हो प्रतिष्ठापूर्ण तरिकाले।
डिल गरिदिनुहुन्छ भन्ने पो आरोप छ त। जान त जानुहोस् न, डिप्लोमेटिक रिलेसन राख्नुपर्छ।
नो डिल नो, यो सब के हो भने हिन्दीमा एउटा उखान छ, वो कत्ल भी, सुन्नुहोस् न, एउटा भनाइ छ के, हम आह भी बरते तो हो जाते बदनाम, वो कत्ल भी करते तो चर्चा नहीं होती।
अघि भन्नुभयो सबै खोला नाला
त्यो त छँदैछ नि यार। अब यहाँ यस्तो कुराहरूलाई हामीले अन्यथा लिएकै छैनौँ,
एउटा साराना मुडमा पनि हुनुहुन्छ।
होइन? यस्तै छ,
वैसे कुनै पनि बेला प्रधानमन्त्री पड्काउन सक्ने बेला हुँदाखेरि त यही त हो नि होइन?
होइन? त्यस्तो केही पनि छैन। हामी त्यति विधि प्रधानमन्त्री भइहालिन्छ भने हाम्रो त्यत्रो सङ्ख्या छैन। तर यहाँले भन्नुभयो हरेक एमपी प्रधानमन्त्रीको लागि योग्य छ, म पनि एमपी छु, म पनि प्रधानमन्त्रीको लागि योग्य छु।
प्रदेश नम्बर 2 चाहिँ कसरी सम्हाल्नुहुन्छ सर?
प्रदेश नम्बर 2 सम्हालिन्छ।
त्यहाँ सम्हालिन्छ के के छ त एजेन्डा प्रदेश नम्बर 2 को लागि त क्लियर होला नि तपाईँहरू। यहाँको पहाडी दलहरू आदि इत्यादि त खतवा खत्तम बदमास।
प्रदेश नम्बर 2 को एजेन्डा त अब हाम्रा अब प्रदेश नम्बर 2 को एजेन्डाहरूको बारेमा अब विधायकहरूलाई सोध्नुपर्छ।
हजुर।
पार्टीले उनीहरूलाई एजेन्डा घोषणापत्र मार्फत दिएको छ। पहिले त प्रदेशको नाम मधेस प्रदेश राख्ने, नम्बर 2 त्यो मधेस प्रदेशलाई एउटा विकसित प्रदेशको रूपमा कसरी अगाडि बढाउने भन्ने एजेन्डा हामीसँग पर्याप्त छ, त्यसमा चर्चा हुन्छ।
सिके राउतहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ त्यहाँ चाहिँ? अब
सीके राउतलाई हामीले ह्यान्डल गर्ने होइन, सीके राउतलाई त नेपाली राज्यले ह्यान्डल गर्ने हो।
कसले ह्यान्डल गर्ने?
राज्यले ह्यान्डल अब
प्रदेश सेक्युरिटी म्यानेजमेन्टहरू हुन्छ कि हुन्न, टसल हुन्छ कि हुन्न, या तपाईँहरूको अब अन्डरस्ट्यान्डिङ के हुन्छ?
मधेससँग सेकेन्ड मधेसी जनता, म भन्दैछु मधेसी जनतालाई सेकेन्ड लेभलको सिटिजन मानिरहने हो भने
हजुर हजुर
पृथकतावादी आन्दोलन बढ्न सक्छ।
हजुर।
मधेसी नागरिकलाई क श्रेणीको नागरिक बनाइराख्ने हो वा बनाउने हो भने त्यस्तो एजेन्डाहरू बिस्तारै हराउँदै जान्छ। त्यसैले त्यो नेपाली स्टेट, नेपाली संसदको 2/3 बहुमत यहाँका राष्ट्रवादी, कथित राष्ट्रवादी नेता र पार्टीहरूको हातमा छ। त्यसलाई कति फ्युएलिङ गर्ने होइन, मलजल गर्ने भन्ने कुरा।
होइन, यो सीके रावत फ्याक्टर, विप्लव फ्याक्टरहरूलाई बेला बेलामा जसले जसले आफ्नो आफ्नो सुविधामा जसरी जसरी डिफाइन गर्यो त्यही डिफाइन गरेर फाइदा लिएको छ।
एक समयमा मैले एकजना बडो राष्ट्रवादी भनिने, मैले धेरै सम्मान पनि गर्ने सीपी मैनाली हाम्रो नेताज्यूलाई भनेको थिएँ, तपाईँ र ममा धेरै अन्तर छ।
हजुर हजुर।
उहाँले एउटा डिस्कसनमा मैले भनेको थिएँ, तपाईँ र ममा धेरै अन्तर छ, तपाईँ के भन्छ अत्यन्तै राष्ट्रवादी हुनुहुन्छ, हामी तपाईँको नजरमा राष्ट्रवादी छैनौँ। तपाईँ एउटा व्यक्ति हुनुहुन्छ वा एउटा पार्टीको नेता हुनुहुन्छ, म एउटा सेन्टिमेन्टको नेता छु। त्यो मैले उहाँलाई भनेको थिएँ। म कुनै के छ भोटरको नेता होइन, म अनिल झा भोटरको नेता मात्रै होइन, म अनिल झा कुनै पार्टीको सदस्यको नेता मात्रै होइन, म एउटा सेन्टिमेन्टको नेता छु। उहाँ एउटा पार्टी सदस्यहरूको नेता हुनुहुन्थ्यो, भोटरको नेता हुनुहुन्थ्यो। मलाई भोट नदिन सक्छ मान्छेले, तर यसले ठिक भन्यो भनेर भन्ने मान्छे धेरै छ कि
राष्ट्रवाद कसरी परिभाषा गर्नुहुन्छ तपाईँहरू? सबै आफ्नै सुविधामा परिभाषा गर्ने भयो है?
होइन। राष्ट्रवादको परिभाषा नेपालमा बडा क्लियर छ।
कसरी?
लामो टोपी लाउने, अनि त्यो टोपी मुनिबाट सबै चिज बेच्ने, अनि त्यो राष्ट्रवादी हुन्छ। म मेरो क्याबिनेटमा सुन्नुहोस् न सर, सुन्नुहोस् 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 न सुन्नुहोस् न, नो सुन्नुहोस् न, त्यो त मान्नु पऱ्यो नि त यहाँका कथित राष्ट्रवादीहरूले।
वीरगन्जको त्यो वीरगन्जमा एउटा गेट छ नि, स्वागत छ नेपालमा भन्ने, त्यहाँसम्म त नेपाल हो नि होइन र? त्यहाँसम्म बस्ने त नेपाली हो, राष्ट्रवाद एउटै होला नि होइन र?
एउटा क्याबिनेटको कुरा अब बताउनु त हुँदैन होइन, त्यो त पाप लाग्छ कि हामीले त्यो नबताउने भने हो।
हजुर।
तर एउटा रमाइलो प्रसङ्ग छ। क्याबिनेटमा एउटा प्रस्ताव गयो कि 18 वर्षमा पुरा हुने बित्तिकै केटीहरू चाह्यो भने विदेश के भन्छ घरेलु कामदारको रूपमा जान पाउनुपर्छ भन्ने एउटा राष्ट्रवादी पार्टीको व्यक्ति मन्त्री के भन्छ श्रम मन्त्री हुँदा त्यो प्रस्ताव बोकेर जानुभयो र त्यसलाई डिफेन्ड गर्यो कसले थाहा छ?
बोकेर जानुभयो। हजुर।
म जस्तो राष्ट्रघातीले।
सो तपाईँहरूको त आफ्नै कामको एडभोकेसी गर्न सक्नु भएन आजसम्म भन्ने कुरो हो नि त हाम्रो त।
त्यसैले म राष्ट्रघाती मान्छे हो होइन।
नेपाली काङ्ग्रेस आफ्नो काम के गर्यो भनेर बताउनु नसकेर हार्यो।
त्यसैले र अन्त्यमा त्यो 30 वर्षमा गएर रोकियो के 30 वर्षभन्दा मुनिका महिलालाई घरेलु कामदारमा पठाइँदैन भन्ने कुरा भयो। पछि सायद फेरि त्यसलाई त्यही पार्टीको अर्को मन्त्रीले लगेर फेरि संशोधन गर्यो कि के गर्यो, मलाई अब त्यति अपडेट छैन।
अब यो एकदमै यो एउटा थिन मार्जिन लाइनको भन्दा यसलाई अझ सबैलाई लागु हुन सक्ने कुरा एकदमै सर।
अलिकति आश्चर्यजनक कुरा हुन्छ नि होइन,
अब यस्ता कुराहरू कस्तो हुन्छ भने त्यो पैसाको स्वार्थमा भइरहेको हुन्छ, त्यहाँ राष्ट्रवाद केही पनि हुँदैन। जो भी
बच्चा बेच्नेदेखि लिएर बच्ची बेच्नेसम्म भयो।
त्यो भ्रष्टाचार हो सर,
अन्त राष्ट्रवादी कुरामा बच्चा बेच्नु ठुलो।
करप्सन्स, अपराध should be.
त्यसैले नि यो कुराहरू हेर्नुहोस्, अब यसलाई हामी जस्तोले भन्यो भने फेरि के भन्छ मान्छेले अर्कै कुरा सोच्ला।
तपाईँ जतिको नेता यति निराश कुरा गर्दिनँ त
म निराश हुने मान्छे नै होइन नि। म निराश भएको भए जति चेन्ज भयो त्यो चेन्जको हामी साक्षी हो, हामी त्यसको एउटा पात्र हो।
यो।
त्यसैले म निराश त कहिले पनि हुने मान्छे नै होइन।
सो नेपालको समस्या गरिबी हो कि जातीयता, जाति हो? एउटा 1000 रुपियाँ भएको दुईवटा गरिबको एउटा कल्पना गरौँ सर, आज एउटा हाइपोथेटिकल सिचुएसन, 1000 रुपियाँ मात्र भएको गरिब तराईमा बस्ने, मैले मधेस भन्ने शब्द प्रयोग गरिरहेको छु, lower belt of Nepal भन्दैछु, लोवर बेल्ट अफ नेपालमा बस्ने मान्छे र अप्पर बेल्ट अफ नेपालमा बस्ने एउटा गरिब जोसँग लास्ट 1000 रुपियाँ छ, एक्सेस टु the product कसको सजिलो छ सर?
no problem, no problem. तपाईँ जे जे नो, तपाईँ जे प्रयोग गर्नुहोस् न, होइन अङ्ग्रेजीमै भन्नुहोस् न, लोवर बेल्ट अफ।
नढाँटिकन भन्दा।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बताउँछु, यसो कुरा गरौँ न।
हजुर हजुर।
एउटा बसको मालिकलाई बसको खलासीले चिनिरहनु जरुरी हुँदैन। तपाईँ कल्पना गर्नुहोस्, एउटा बसको खलासी त्यही बसमा धोती लगाएर चढेको त्यो बसको मालिकलाई तिमी भन्छ त्यो खलासी, किनभने त्यो खलासी यहाँको शासक जातिको हुन्छ र त्यो मालिक धोती लाउने मधेसी हुन्छ। अर्थात् एउटा बस तत्कालै किन्न सक्ने हैसियत भएको व्यक्तिलाई 1000 रुपियाँ महिनामा वा 3000 रुपियाँ वा 6000 रुपियाँ महिनामा कमाउने खलासीले उसलाई तिमी भन्छ कि। र म त्यो सुनिरहेको धेरै होला। जुन दिनसम्म म चार आफ्नै प्रकारले के भन्छ चार चक्का गाडीमा चढेर हिँड्ने मेरो हैसियत थिएन, बसमा चढेर हिँड्थेँ, म हजारौँ पटक त्यो सुनेको छु। मेरो बाउको उमेरको मान्छेलाई एउटा 16 वर्ष 18 वर्षको त्यो पनि खलासीमा काम गर्ने भाइले, किनभने त्यो मधेसी हुन्थ्यो, धोती लगाएको हुन्थ्यो, तिमी भनेको मैले धेरै पटक सुनेको छु।
यो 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 प्रवृत्तिमा धेरै कमी आएछ।
त्यो 1000 रुपियाँ उसको हैसियत बस किन्ने छ त्यो धोती लाउनेको, तर त्यो तिमी सुन्नुपर्ने हुन्छ। र त्यो खलासी जो त्यस बेलामा जुन बेलासम्म म बस चढ्थेँ, एउटा खलासीको महिनाको तलब 1000-1500 भन्दा बढी थिएन। आजभन्दा 10 वर्ष पहिलेसम्म म नाइट बस चढ्थेँ होइन घर जानको लागि, त्यो बेलासम्म 1500 2000मा एउटा खलासीको लागि तलब हुन्थ्यो। र त्यो के भन्छ एउटा म बस होइन 10वटा बस किन्न सक्ने हैसियत भएको मान्छेलाई तिमी भन्थ्यो। त्यो 1000 रुपियाँको महत्त्व यति हो, किनभने ऊ शासक जातिको छ र ऊ मधेसी समुदायको छ।
अब यो कुरालाई डिनाइ त गर्दिनँ, यो कुरालाई डिनाइ गर्दिनँ, त्यही देखेरै हुर्केर बढेको हुँ सर। तर during this 40 years of my life भनौँ न, 46 year of my age, यो पहाडमा रिड्युस भएको छ, वेरेज रिड्युस भयो गयो होइन यो प्रवृत्ति, तिमी भन्ने प्रवृत्ति।
yes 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 पहाडमा त थिएन नि। तपाईँले एउटा कुरा भनौँ, पहाडमा यो कुरा रिमोट पहाड, no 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 तपाईँले no
तर यो during this 62 पछि अब मलाई चाहिँ अबे निकल यहाँ से भन्ने चाहिँ बढ्यो नि।
sir, may I clear you sir, पहाड र हिमालको गाउँ ग्रामीण इलाकामा त्यो भन्ने परम्परा थिएन।
हजुर हजुर।
त्यो भन्ने परम्परा मेबी आज पनि नहोला, तर जहाँ जहाँ आधुनिक सुकुम्बासीहरू आए, जङ्गल काटेर बसे वा काठमाडौँमा के भन्छ माइग्रेट भएर आए, जसलाई मधेसको महत्त्व थाहा थिएन, पहाडको एउटा जुम्लाको एउटा विद्यार्थी त अहिले पनि त्यो एउटा धोती लाउने मास्टरले अहिले पनि पढाइरहेको होला नि दुई चारजना। त्यसैले जसलाई त्यो महत्त्व थाहा छ त्यो त भन्दैन, तर जसलाई त्यसको महत्त्व थाहा छैन उनीहरूले भन्थे। र यो किन भन्थे भन्दा उसको मनोबल किन उच्च थियो भने ऊ शासक जातिका मान्छे थिए। त्यति मात्रै म भन्न चाहन्छु। त्यसैले यसमा हजार
If it is a racism, how many years it took to be settled down, sir? It is a long procedural, psychological, social change, होइन र सर?
नो, यो त
कागजमा लेखेर त हुँदै हुँदैन यो।
10 वर्षभित्र 5 वर्षभित्र खतम हुन सक्छ। त्यसको लागि काठमाडौँको सबै मिडियाले र दुई तिनवटा पोलिटिकल पार्टीले यसको लागि एक वर्षसम्म अभियान चलायो भने त्यो त एक वर्षभित्र सकिन्छ।
कसरी त्यति कन्फिडेन्ट हुनुहुन्छ?
म त कन्फिडेन्ट छु।
त्यही त हामी पनि भन्दैछौँ कि यो ग्रिभान्सै छैन, there is no रन्जिस at all. 1947 को वार त होइन नि, त्यसरी पोर्ट्रे किन गरेर? War between Pakistan and India, separation between Pakistan and India थिएन, तराई मधेस लोवर बेल्ट अफ नेपालमा यो टु स्टेट नेसन्स टुक्र्याउनु पर्ने।
जिन्नाको स्वभाव र गान्धी के भन्छ नेहरूको स्वभाव तपाईँलाई राम्ररी थाहा छ होइन।
हजुर,
जिन्नामा
आज यहाँ नेपालमा जिन्नाको नेहरूको
होइन, तर के भयो भने एउटा टाइम आउँछ जब अत्यन्तै लिबरल मान्छेको नाउँ हो जिन्ना, अत्यन्तै लिबरल मान्छेको नाउँ हो गान्धी होइन। तर हिन्दू र इस्लामको नाममा देश विभाजन त भयो नि।
भयो।
त्यसैले तपाईँ कुन मान्छे रेडिकल हो त्यसको कुरा हुँदैन। लिबरल मान्छेहरू पनि कुनै बेलामा सोसाइटीले उसलाई रेडिकल बनाइदिन्छ। म त्यत्रो महापुरुष, उहाँ दुवै महापुरुषको बारेमा मैले नेगेटिभ कुरा टेलिभिजनमा गर्न त मिल्दैन, तर उहाँहरू अत्यन्त लिबरल हुनुहुन्थ्यो।
हामीसँग रेडिकल हुनुपर्ने आधारहरू छ र, तर त्यो रेडिकल मुभमेन्ट त थियो नि,
उहाँहरू धर्म एक प्रकारले धर्मै नमान्नेहरू दुवैजना हुनुहुन्थ्यो भन्दा पनि हुन्छ।
तर रेडिकल रिजल्ट थियो। ठिक छ सर, म कार्यक्रमको अन्तमा आउँदैछ। मधेसमा त्यत्रो शहादत भएको छ, त्यसको न्याय गर्ने जिम्मा तपाईँहरूलाई छ, न्याय गर्नै पर्नेछ तपाईँहरूले, र त्यसैलाई टेकेर तपाईँ राजनैतिक दल
मेरो जिम्मामा छैन। जोसँग जसले गोली चलाउन लगायो, जुन जुन पार्टी त्यस गोली चलिरहँदा शहीद बनाउने मृगको सन्तान जस्तो त्यो मधेसीहरूमाथि गोली प्रहार गरायो, उनीहरूको जिम्मा छैन।
तपाईँहरू के गर्नुहुन्छ उहाँहरूलाई ट्र्याकमा ल्याउनलाई?
हामी त स्टिल हामीले जे सकिरहेछौँ गरिरहेछौँ।
सर अन्तिम प्रश्न, यो सरकारमा तपाईँहरू जानुहुन्छ, सम्भावना छ कुन नयाँ वाम गठबन्धनमा
कुन सरकारमा? हाम्रो डिजाइनमा बन्ने सरकारमा हामी के भन्छ विचार गर्छौँ।
त्यहाँ बसेर आफ्नो एजेन्डा बलियो हुन्छ कि त्यहाँभन्दा बाहिर बसेर हुन्छ?
न सुन्नुहोस् न कुरा, हाम्रो डिजाइनमा सरकार बन्यो भने, हाम्रो एजेन्डामा सरकार बन्यो भने त्यो सरकारको बारेमा सकारात्मक भएर सोच्न सकिन्छ।
हजुर,
तर अर्काको एजेन्डामा सरकार बन्यो, हाम्रो एजेन्डा किल गर्ने गरी सरकार बन्यो भने त्यो सरकारलाई हामी एउटा रचनात्मक अपोजिसनको रूपमा सहयोग गर्छौँ।
Thank you so much कार्यक्रममा समय दिनुभयो।
धन्यवाद यहाँलाई।
हाम्रो एजेन्डामा सरकार बन्यो भने हामी जानेछौँ, रचनात्मक सहयोग गर्नेछौँ। A very meaningful statement from our guest. आजको कार्यक्रम यति नै, धन्यवाद।